नमस्कार, तपाईहरु सबैलाई शब्द एकाडेमी च्यानलमा स्वागत छ। म बोमलाल पाण्डे। आज म फेरि तपाईहरुको माझमा म्यानेजिङ फर क्वालिटी च्याप्टर अन्तर्गतको एउटा सानो प्रब्लम लिएर उपस्थित भएको छु। आज मैले तपाईहरुका माझमा एउटा एनपी चार्ट अथवा डी चार्ट के हो र यसको क्वेसन हामीले कसरी सल्भ गर्न सक्छौँ भन्ने बारेमा लिएर आएको छु। यसअघि मैले यो च्याप्टरमा मिन चार्ट, रेन्ज चार्ट र पी चार्टको बारेमा भिडियोहरू ल्याइसकेको छु। त्योभन्दा अगाडि तपाईहरुको माझमा असाइनमेन्ट, ट्रान्सपोर्टेसन र लिनियर प्रोग्रामिङका भिडियोहरू पनि प्रस्तुत गरिसकेको छु। च्यानलमा पुगेर भिडियोहरू सर्च गरेर आफूलाई चाहिएको मेटेरियल, आफूलाई कन्फ्युज भएको मेटेरियलहरू अवश्य हेर्नुहुनेछ भन्ने आशा गर्दै म आजको क्वेसनतिर लागेँ। अब आजको हाम्रो प्रब्लम हेर्नुहोस्। The following data refers to the visual defect found during the inspection of first 10 sample of 100 each भनेको छ। भनेको तपाईको पहिलो 10वटा स्याम्पल जुन 100 इचको थियो, एउटा स्याम्पलमा 100वटा आइटमलाई हामीले चेक गरिएको थियो, दसमा 10वटा स्याम्पल लिएको थियो भने त्यसमा डिफेक्टिभ यस्तो देखियो अरे। पहिलोमा 4वटा डिफेक्टिभ, दोस्रोमा 8वटा डिफेक्टिभ, तेस्रोमा 11वटा डिफेक्टिभ गर्दै तपाईको 10वटा स्याम्पलसम्म 6वटा डिफेक्टिभको दरले तपाईलाई टेबल दिएको छ। यो अनुसार तपाईलाई क्वेसनले सोधेको छ, calculate the control limit for number of defectives. Number of डिफेक्टिभ्सको लागि तपाईले कन्ट्रोल लिमिट निकाल्नुहोस् युजिङ एनपी चार्ट भनिदिएको छ एन्ड स्टेट your conclusion, र तपाईको कन्क्लुजन पनि दिनुहोस्। भनेको डिफेक्टिभ चार्ट बनाउनुहोस्, तपाईले एनपी चार्ट बनाउनुहोस्। त्यो एनपी चार्ट अनुसार तपाईले यसको यो प्रोसेस अथवा क्वालिटी अन्डर कन्ट्रोलमा छ कि छैन भन्ने कुरा तपाईले डिसिसन दिनुहोस् भनेर यो क्वेसनले भनेको छ। अब यसको लागि हामीले हेर्नुहोस्, यो टेबलबाट, यो फिगरहरूबाट दिएको गिभनहरू के छ भन्दा number of sample fix size, fix साइजको स्याम्पल छ, अनफिक्स साइजको स्याम्पल पनि हुन सक्छ, एन इक्वल टु 100। अनि total number of unit in sample, स्याम्पलमा total कतिवटा नम्बर भयो भन्दाखेरि तपाईँको 10 स्याम्पल अफ 100 इच भनेपछि 10 इन्टु 100 गरेर 1000 युनिट्स तपाईँले टोटल स्याम्पल कलेक्ट गर्नुभएको। अब एउटा स्याम्पलको साइज भनेको एन भनेको 100 थियो र टोटल युनिट्स तपाईँले इन्सपेक्ट गरेको, निरीक्षण गरेको टोटल युनिट भनेको 1000 भयो। अनि टोटल नम्बर अफ डिफेक्टिभ्स, ती 1000 मध्ये तपाईँको डिफेक्टिभ कति भयो भन्दा यी डिफेक्टिभ नम्बर्सहरूलाई जोड दिनुहोस् भनेको 4 plus 8 plus 11 plus 3 plus 11 गर्दै प्लस 6 सम्म पुग्दा तपाईँको हुन्छ टोटल डिफेक्टिभको डिफेक्टिभ तपाईँलाई 85 युनिट दिएको छ। यसअनुसार तपाईँले पहिला 3D control limit निकाल्नुपर्छ, 3 सिग्मा कन्ट्रोल लिमिट निकाल्नुपर्छ यो एनपी चार्टको लागि। एनपी चार्टलाई हामीले डिफेक्टिभ चार्ट अथवा डी चार्ट पनि भन्छौँ। हेर्नुहोस् है, एनपी चार्टलाई डिफेक्टिभ चार्ट अथवा डी चार्ट पनि भन्छौँ। फ्र्याक्सन डिफेक्टिभ चार्ट अथवा पी चार्ट भन्दा केही फरक छ, यो धेरै सजिलो उस्तै सिमिलर रूपमा लिन सकिन्छ यसलाई, तर केही फरक छ। अब हेर्नुहोस्, अब यो कन्ट्रोल लिमिट निकाल्नको लागि हामीले सबभन्दा पहिला average fraction defective P bar निकाल्छौँ, जुन हामीले पी चार्टमा पनि यही फर्मुलाबाट निकाल्छौँ। Total number of defective in units, तपाईँले स्याम्पल लिनुभएको, इन्सपेक्सन गर्नुभएको मध्ये टोटल डिफेक्टिभ कति हो भन्दा 85 हो। Divide by total number in unit, total number of units in sample, स्याम्पलमा तपाईँको टोटल कति थियो, कति स्याम्पल, टोटल स्याम्पल मध्ये कति डिफेक्टिभ भयो, यो भनेको एभरेज फ्र्याक्सन डिफेक्टिभ हो जुन 0.85 छ। 1000वटा तपाईँले इन्सपेक्ट गर्नुभएकोमा 85वटा डिफेक्टिभ छ भनेपछि 0.85 तपाईँको फ्र्याक्सन डिफेक्टिभ भयो भने एभरेज नन डिफेक्टिभ भनेको क्यु बार भनेको कति भन्दा 1 माइनस पी बार, त्यो भनेको 0.915 भयो। अब यति गरिसकेपछि यति तपाईँले पी चार्ट सोधेको, यो क्वेसनमा पी चार्ट सोधेको भए पनि यति गर्नुहुन्थ्यो। त्यसपछि अब खालि 3 सिग्मा कन्ट्रोल लिमिटको फर्मुलामा मात्रै चेन्ज छ। हेर्नुहोस्, यदि पी बार सोधेको भए तपाईँलाई कन्ट्रोल लिमिट भनेको P bar plus minus 3 root P bar Q bar upon N हुन्थ्यो भने यहाँनिर कन्ट्रोल लिमिटको फर्मुला अलिकति फरक छ। एनपी बार सेन्ट्रल लाइन भनेको एनपी बार हुन्छ अनि प्लस माइनस 3 रुट एनपिक्यू गर्नुहुन्छ भने, एनपी बार क्यू बार गर्नुहुन्छ भने तपाईँको यो फेरि तपाईँको कन्ट्रोल लिमिटहरू आउँछ। यसरी हेर्नुहोस्, एन भनेको हाम्रो साइज हो, स्याम्पल साइज एन 1000 100, अनि पी बार तपाईँले भर्खरै यहाँ क्यालकुलेट गर्नुभयो 0.85 प्लस माइनस 3 एन भनेको 1000, पी बार भनेको 0.85, क्यू बार भनेको 0.915 गर्दाखेरि तपाईँको एनपी बारको भ्यालु 0.85 भयो। भनेको तपाईँको 100 इन्टु पी बार गर्दाखेरि 8.5 प्लस माइनस यो क्यालकुलेसन गर्नुहुन्छ भने तपाईँको 8.37 आउँछ। अब हेर्नुहोस्, 8.5मा एकचोटि प्लस 8.37 गर्नुहुन्छ भने तपाईँको अप्पर कन्ट्रोल लिमिट हुन्छ। 8.5मा प्लस 8.37 गर्दा तपाईँको 16.67 आएको छ। यो तपाईँको अप्पर कन्ट्रोल लिमिट। 8.5मा एकचोटि फेरि माइनस 8.37 गर्नुहुन्छ भने त्यो तपाईँको लोवर कन्ट्रोल लिमिट हुन्छ, जुन 0.13 भयो। यो एनपी बार भनेको सेन्ट्रल लाइन हुन्छ। यसरी हामीले एनपी चार्टको लागि सेन्ट्रल लाइन NP बार 8.5 निकाल्यौँ। अप्पर कन्ट्रोल लिमिट भनेको NP bar plus 3 root NPQ हो। NP bar plus 3 root एनपिक्यूको भ्यालु यो भयो, गर्दा 16.87। अनि लोवर कन्ट्रोल लिमिट भनेको NP bar minus 3 NPQ root NPQ गर्दाखेरि तपाईँको 8.5बाट 8.37 घटाउँदा 0.13 भयो। अब यसरी हामीले डी चार्टको लागि क्यालकुलेसन गऱ्यौँ, भ्यालु निकाल्यौँ भने अब हाम्रो काम के हुन्छ भने यिनी फ्र्याक्सन डिफेक्टिभहरूलाई तपाईँले चार्टमा राखिदिने हो। चार्ट बनाउँदा जहिले पनि यतातिर स्याम्पल नम्बर हेर्नु, स्याम्पल नम्बर हाम्रो 10वटा छ, 1 to 10, 1 to 10 sample number भयो। अनि वाइ एक्सिसमा तपाईँले पी चार्टमा फ्र्याक्सन डिफेक्टिभ राख्नुहुन्थ्यो अथवा पर्सेन्टेज फ्र्याक्सन डिफेक्टिभ राख्नुहुन्थ्यो भने यहाँ नम्बर अफ डिफेक्टिभलाई नै राखिन्छ। हेर्नुहोस् है, पी चार्टमा यस अगाडिको पार्ट 3 भिडियो हेर्नु होला। पार्ट 3 भिडियोमा मैले बताएको छु, पी चार्टमा यतातिर फ्र्याक्सन डिफेक्टिभ अथवा पर्सेन्टेज फ्र्याक्सन डिफेक्टिभ राख्न सकिन्छ भने डी चार्टमा फरक के छ त, यहाँ डाइरेक्ट नम्बर अफ डिफेक्टिभ नै राखिन्छ। ल हेर्नुहोस् है, किनभने हाम्रो कन्ट्रोल लिमिटमा यानले गुणन गरेर युनिटमै छ, त्यो कारणले त्यस्तो हुन जान्छ। अब हेर्नुहोस्, अब स्याम्पल नम्बर 1 को लागि डिफेक्टिभ कति हो? 4 हो। स्याम्पल नम्बर 1 को लागि डिफेक्टिभ 4 हो, यहाँनिर पर्छ। तर हामीले स्याम्पल पुट गर्नुभन्दा पहिला यिनी लाइनहरूलाई upper control limit, lower control limit र सेन्ट्रल लाइनलाई राखिदिउँ। सेन्ट्रल लाइन भनेको तपाईँको कति छ? 8.5। 8.5 भनेको यसको सेन्टरमा 9 हुन्छ, अलि तल गरिदिनुहोस्। यो 8.5 भनेको central line CL equal to 8.5 भयो। त्यस्तै अप्पर कन्ट्रोल लिमिट भनेको 16.87, 16.87 भनेको यहाँनिर पारिदिउँ। यो भनेको तपाईँको हुन्छ UCL equal to 16.87। ल हेर्नुहोस्, अनि लोवर कन्ट्रोल लिमिट भनेको तपाईँको 0.13 छ। 0.13 भनेको यो एक्स एक्सिसभन्दा अलिकति माथि गरिदिनु, यो भनेको एलसिएल 0.13। ल तपाईँको यो तिनवटा कन्ट्रोल लाइनहरू राखिसकेपछि अब युनिट स्याम्पल नम्बर अनुसार तपाईँको फ्र्याक्सनलाई राखिदिनु। स्याम्पल नम्बर 1मा फ्र्याक्सन भनेको 4, ल हेर्नुहोस् है। अनि स्याम्पल नम्बर 2मा तपाईँको डिफेक्टिभ भनेको 8, 2मा डिफेक्टिभ भनेको 8, स्याम्पल नम्बर 3मा 11, 3मा 11, त्यस्तै स्याम्पल नम्बर 4मा 3, 4मा 3 यहाँनिर पर्यो बिचमा। त्यस्तै 5मा 11, 5मा 11, अघिको पनि 11 नै थियो, यसैको सिधा गरिदिनुहोस्। त्यस्तै 6मा 7, 6मा 7 भनेको 6 र 7को 8को बिचमा 6मा 7 यहाँनिर। त्यस्तै स्याम्पल नम्बर 7मा पनि 7, 7मा पनि 7। त्यस्तै स्याम्पल नम्बर 8मा 16, 8मा 16 भनेको यस अप्पर कन्ट्रोल लिमिट 16.87 राख्नु भएको छ, त्योभन्दा तल पर्ने भयो। 8मा 16, यो 16को सिधा राखिदिनुहोस्, 8को सिधा 16 यहाँनिर। त्यस्तै 9मा 12, 9मा 12 भनेको तपाईँको यहाँनिर पर्यो। त्यस्तै 10मा 6, 10मा 6 भनेको तपाईँको यहाँनिर पर्यो। यसलाई जोडिदिनुहोस्, पहिला यहाँ गयो, अनि स्याम्पल नम्बर 2मा गयो, अनि स्याम्पल नम्बर 3मा झऱ्यो, कता गयो? स्याम्पल नम्बर 1 भनेको 4 हो, 2 भनेको 8 हो, ठिक छ। 3 भनेको 11 हो, 3 भनेको 11, 4 भनेको 3, 4 भनेको 3, 3। अब 5मा जानुहोस्, 1 2 3 4 5, त्यसपछि स्याम्पल नम्बर 6मा जानुस्, अनि 7मा जानुस्, अनि 8 माथि छ, माथि 8मा जानुस्, अनि 9मा झर्नुस्, अनि फेरि 10मा झर्नुस्। यसरी तपाईँको यो अलि बाङ्गो जस्तो भयो, यसलाई सिधा बनाउनुपर्छ। अब यसरी तपाईँको डी चार्ट कम्प्लिट भयो। ल हेर्नुहोस् है, हामीले लोवर कन्ट्रोल लिमिट निकाल्यौँ, अप्पर कन्ट्रोल लिमिट निकाल्यौँ, सेन्ट्रल लाइन निकाल्यौँ, अप्पर कन्ट्रोल लिमिट निकाल्यौँ र नम्बर अफ डिफेक्टिभ्सलाई हामीले यहाँ राख्यौँ। यतातिर स्याम्पल नम्बर छ, यतातिर नम्बर अफ डिफेक्टिभ छ। यसरी डिफेक्टिभलाई राखिसकेपछि तपाईँका यी डिफेक्टिभहरू, स्याम्पल डिफेक्टिभहरू कन्ट्रोल लिमिटको बिचमा पर्यो भने, अरू चार्टमा जस्तै कन्ट्रोल लिमिटको बिचमा पर्यो भने तपाईँको क्वालिटी अन्डर कन्ट्रोलमा छ, स्ट्याटिस्टिकल कन्ट्रोलमा छ। परेन भने कुनै एउटा पनि स्याम्पल बाहिर पर्छ, लोवर कन्ट्रोल लिमिट र अप्पर कन्ट्रोल लिमिटभन्दा बाहिर पर्छ भने क्वालिटी कन्ट्रोलमा छैन भन्ने बुझाउँछ यो स्ट्याटिस्टिकल टुल्सले। अब आजको यो क्वेसन भनेको तपाईँको यो स्याम्पल नम्बर डिफेक्टिभहरू सबै इनसाइड परेको हुँदा तपाईँको डिसिसन के हुन्छ? All the sample defectives falls within the control limit, therefore process is under statistical quality control. Process is under statistical quality control भन्नुहुन्छ। अब हेर्नुहोस्, आजको क्वेसनमा म सरसर्ती एकचोटि भने तपाईँलाई स्याम्पल नम्बर 10वटा दिएको छ, अनि नम्बर अफ डिफेक्टिभ दिएको छ सबैको, अनि 10 स्याम्पल अफ 100 इच भनेको छ, जसमा तपाईँको sample size fix sample size 100 छ, अनि तपाईँको टोटल युनिट तपाईँले इन्सपेक्ट गरे कति भन्दा 10 इन्टु 100 1000 युनिट हो। नम्बर अफ डिफेक्टिभ हो जोड्नुहुन्छ भने 85 भयो, जसअनुसार average fraction defective P bar भनेको तपाईँको 0.85 आयो, Q bar 1 minus P bar गर्दा 0.915 आयो। अब एनपी चार्टको लागि अथवा हामीले डिफेक्टिभ चार्ट के अरे डी चार्ट पनि भन्छौँ यसलाई, यसको कन्ट्रोल लिमिटको फर्मुला भनेको NP bar plus minus 3 N P bar Q bar हुन्छ रुटमा। अब यो गर्दाखेरि तपाईँको 8.5 भनेको तपाईँको सेन्ट्रल लाइन, अनि 16.85 यो 8.5 प्लस 8.37 गर्दा अप्पर कन्ट्रोल लिमिट, यही माइनस गर्दा लोवर कन्ट्रोल लिमिट भयो। यी कन्ट्रोल लिमिटलाई हामीले राखिसकेपछि यी डिफेक्टिभलाई तपाईँले ग्राफमा पुट गर्नुभयो, त्यो अनुसार सबै स्याम्पल डिफेक्टिभहरू विदिन कन्ट्रोल लिमिट भएको हुँदा तपाईँको क्वालिटी स्ट्याटिस्टिकल कन्ट्रोलमा छ भन्ने यो सल्युसनले देखायो। यही नै यो क्वेसनको सल्युसन हो। आशा छ तपाईँले अब सजिलैसँग डिफेक्टिभ चार्टहरू बनाउन सक्नुहुन्छ, एनपी चार्ट बनाउन सक्नुहुन्छ। यसअघि मैले पी चार्ट पनि सिकाइसकेको छु। पी चार्ट भन्दा यो के कति फरक छ भनेर तपाईँले कम्पेरिटिभली बुझ्नुभयो। यो पार्ट 3 भिडियो पनि हेरेर भने सजिलैसँग बुझ्न सक्नुहुनेछ। आगामी दिनमा मैले अझै यही क्वालिटीका केही न्युमेरिकल भिडियोहरू लिएर आउनेछु। भिडियो बढीभन्दा बढी हेर्नुहोला र बढीभन्दा बढी साथीहरूको बिचमा पनि पुर्याउन सहयोग गर्नुहोला। र युट्युबमा गएर तपाईँहरूको मैले कमेन्ट देखिरहेको छैन, कृपया कमेन्ट गर्नुहोला, प्रतिक्रिया दिनुहोला। हस्त धन्यवाद, नमस्कार।